हुनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिसके पछाडि तपाईहरूको जीवनमा कायापलट हुन सक्छ। दर्शकबिन, करोडपति बन्ने सपना सबैको हुन्छ। यसका लागि सबैले आफ्नो तरिका अपनाउँछन्, जसले एउटा माध्यम हो शेयर बजार। शेयर बजार यस्तो ठाउँ हो जहाँ पैसाबाट पैसा कमाउन सकिन्छ। दर्शकबिन, शेयर बजारबाट नै करोडपति बनेका कैयौँ उदाहरणहरू पनि तपाईँ हाम्रै अगाडि छन्, किनभने उनीहरू सुझबुझका साथ लगानी गर्दछन्। तर अधिकांश मानिसहरू भने फेलियर हुने गरेका छन्, किनभने उनीहरू आफ्नो विज्ञता प्रयोग गर्दैनन्, अरूको कुरा सुन्ने, अनुसन्धान लगानी गर्ने, अन्धाधुन्दा लगानी गर्ने। शेयर बजारबाट करोडपति बनेका उदाहरण धेरै छन्, जसमा वारेन बफेटको नाम आउँछ अग्रस्थानमा। दर्शकबिन, राकेश झुनझुनवालाको पनि नाम लिन सकिन्छ, विजय केडियाको पनि नाम लिन सकिन्छ। शेयर बजारबाट करोडपति बनेका व्यक्ति हुन् यी। राधा कृष्ण दमानीको पनि नाम लिन सकिन्छ। दर्शकबिन, शेयर बजारबाट करोडपति बनेका व्यक्तिहरू हुन् यी। रामदेव अग्रवालको पनि नाम लिन सकिन्छ दर्शकबिन, जसले शेयर बजारबाट हजारौँ करोड रुपैयाँ कमाएका छन्। 1 करोड 2 करोड होइन दर्शकबिन, हजारौँ करोड। अब प्रश्न उठ्छ, शेयर बजारबाट पनि करोडौँ कमाउन सकिन्छ र? यो एउटा प्रश्न सबैको मनमा उठ्ने गरेको छ। यसका लागि यी नियमहरू पालना गर्नुपर्दछ, जसले हजारबाट लाख र लाखबाट करोड कमाउन सकिने आधारभूत तयार पारेको छ। दर्शकबिन, मैले धेरै लामो अध्ययन र अनुसन्धान पश्चात यो 9वटा टिप्स तयार पारेको छु। दर्शकबिन, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। 1 नम्बरमा मैले लिएको छु आधारभूत ज्ञान। आधारभूत ज्ञान हुनैपर्छ दर्शकबिन। यो आधारभूत ज्ञान भनेको के हो त? कुनै पनि काम सुरु गर्नु अघि त्यसको आधारभूत कुरा जान्नु आवश्यक हुन्छ। त्यसै गरी शेयर बजारबाट करोडपति बन्नका लागि शेयर बजारको आधारभूत ज्ञान हुनु अति आवश्यक हुन्छ, किनकि यदि तपाईसँग आधारभूत ज्ञान छैन भने तपाईँ जुनसुकै बेला बजारमा ठगिन सक्नुहुन्छ। दर्शकबिन, यसका लागि सबैभन्दा पहिले शेयर बजार भनेको के हो, यसले कसरी काम गर्छ, यो कुरा बुझ्नुपर्ने हुन्छ। यसको बारेमा पर्याप्त अध्ययन गरेर मात्र लगानी गर्नुपर्दछ। दर्शकबिन, 2 नम्बरमा लिएको छु मैले उचित लगानीको योजना बनाउनु पर्दछ। दर्शकबिन, उचित लगानीको योजना के हो त? उचित लगानीको योजना भनेको शेयर बजारमा लगानी गर्नको लागि उचित योजना बनाउनु पर्दछ, जसमा आफ्नो लक्ष्य, समय, लगानीको बजेट र जोखिम व्यवस्थापन जस्ता धेरै कुराहरू समावेश पर्दछन्। सही रणनीतिका साथ शेयर बजारमा लगानी गर्दा पक्कै पनि करोडपति बन्न सकिन्छ। दर्शकबिन, यस्तै गरी हामीले 3 नम्बरमा लिएका छौँ लगानीका विभिन्न विधिहरू अध्ययन गर्नुपर्दछ। दर्शकबिन, लगानीका विभिन्न विधिहरू अध्ययन गर्नुपर्दछ भनेको के हो त? शेयर बजारमा लगानीका लागि विभिन्न प्रकारका विकल्पहरू छन्, जस्तै कुनै पनि कम्पनीमा प्रत्यक्ष लगानी, mutual fund, index fund, IPO जस्ता विकल्पहरू धेरै छन्, जसलाई राम्ररी अध्ययन गर्नुपर्छ। यसबाट तपाईँले आफ्नो जोखिम र फिर्ताको अनुमान गर्न सक्नुहुन्छ। दर्शकबिन, हामीले 4 नम्बरमा लिएका छौँ सानो लगानीबाट सुरु गर्नुहोस्। सानो लगानीबाट सुरु गर्नुहोस्, एकैचोटि भएभरको सबै पैसा शेयरमा नखन्याउनुहोस्। शेयर बजारमा लगानी गर्दा जहिले पनि थोरै मात्रामा लगानी गर्नुपर्दछ, किनभने शेयर बजार जोखिमपूर्ण हुन्छ। यदि तपाईँले संयोगवश कुनै पनि गलत स्टकमा आफ्नो सबै पैसा लगानी गर्नुभयो भने तपाईँले ठुलोभन्दा ठुलो घाटा बेहोर्नुपर्छ। त्यसैले सुरुमा तपाईँले आफ्नो बचतको 10 देखि 15% सम्म मात्र लगानी गर्नुहोला। दर्शकबिन, बजारको बारेमा बुझ्दै गएपछि मात्र 100/30को रुल अपनाउनुहोला। यो 100/30को रुल भनेको के हो त? यसको मतलब तपाईँले आफ्नो बचतको 70% शेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। यदि तपाईँ एकदमै विज्ञ भइसके पछाडि मात्र यो विधि अपनाउनुहोला। अब हामीले 5 नम्बरमा लिएका छौँ कम्पनी अनुसन्धान गर्नुहोस्। कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको बारेमा राम्रोसँग अनुसन्धान गर्नुहोस्। कसरी अनुसन्धान गर्ने त दर्शकबिन? तपाईँले कुनै पनि कम्पनीमा लगानी गर्नु अघि त्यस कम्पनीको बारेमा उचित जान्नु अति जरुरी हुन्छ। कम्पनीको आधारभूत अवस्था कस्तो छ, कम्पनीको आर्थिक अवस्था कस्तो छ, सञ्चालक समिति कस्तो छ, कम्पनीको रणनीति कस्तो छ, यी सबै जानकारी लिएर मात्र कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नुपर्दछ दर्शकबिन। यसका लागि साथै सेयर बजारका गतिविधिमा पनि नजर राख्नु पर्दछ। बलियो आधारभूत कम्पनीहरू चयन गर्नुहोस् जसले राम्रो प्रतिफल दिन सकोस्। यदि प्रतिफल नदिने कम्पनीमा लगानी गर्नुभयो भने तपाईँहरू पक्कै पनि डुब्नुहुन्छ। अब मैले तयार पारेको छु 6 नम्बर बुँदामा छ, सिक्न जारी राख्नुहोस् दर्शकबिन। सिकेर कहिल्यै पनि सकिँदैन, सिक्न जारी राख्नुहोस्। जुन दिन तपाईँले सिक्न छोड्नुभयो त्यो दिन तपाईँ डुब्नुभयो दर्शकबिन। सेयर बजार यस्तो ठाउँ हो जहाँ केही न केही सिक्ने क्रम भइरहन्छ। यो जान्नको लागि तपाईँले सेयर बजारका पुस्तक, समाचार पत्र, समाचार टिभी, ब्लग पोस्ट, युट्युब र सेमिनार जस्ता चिजहरूको मद्दत लिन सक्नुहुन्छ। जति तपाईँले यो सिक्नुहुन्छ तपाईँको ज्ञान गहिराई बढ्दै जान्छ। सुरुमा तपाईँले विभिन्न किसिमका माध्यमहरूबाट सिक्ने क्रम चाहिँ जारी राख्नुहोस्। हामीले 7 नम्बरमा लिएका छौँ, आफै अनुसन्धान गर्नुहोस् दर्शकबिन। यहाँ त्यस्ता धेरै व्यक्ति छन् जो अर्काको लहै लहैमा लागेर लगानी गर्ने व्यक्ति धेरै छन्, तर हामी भन्छौँ तपाईँ आफै अनुसन्धान गर्नुहोस्। आफै अनुसन्धान कसरी गर्ने त? सेयर बजारमा कसैको सल्लाहमा कुनै पनि कम्पनीको स्टकमा कहिल्यै लगानी नगर्नुहोस्। सधैँ आफ्नो अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस्। कसैको बहकाउमा लागेर लगानी गर्नु उचित मानिँदैन सेयर बजारमा दर्शकबिन। अब 8 नम्बरमा लिएका छौँ हामीले। 8 नम्बरमा छ धैर्य धारणा गर्नुहोस्। धैर्य धारणा गर्नुहोस् दर्शकबिन। लगानी सुरु गरेपछि धैर्य गर्न सक्नुपर्छ। बजारको विशेषता भनेकै कहिले बढ्ने र कहिले घट्ने भइरहन्छ। बजार सधैँ बढ्दै मात्र रहँदैन, घटी मात्र पनि रहँदैन भन्ने पनि छैन। पोर्टफोलियोमा उतार चढाव भइरहन्छ। उतार चढावका कारण बजार घट्ने बित्तिकै मानिसहरू त्रसित भइहाल्नु हुँदैन। हतारिएर सेयर बेच्दा घाटा बेहोर्नुपर्ने हुन्छ दर्शकबिन। त्यसैले राम्रो प्रतिफल प्राप्त गर्न धैर्य गर्नु अति आवश्यक हुन्छ दर्शकबिन। धैर्य गर्नुहोला। हामीले 9 नम्बरमा लिएका छौँ दर्शकबिन, सेयर बजार जोखिम मूल्याङ्कन गर्नुहोस्। अब सेयर बजारको जोखिम मूल्याङ्कन भनेको के हो त? यो कसरी गर्ने? अत्यन्तै महत्त्वपूर्ण विधा हो दर्शकबिन। यो सेयर बजारमा गरिने लगानी जोखिम हुन्छ दर्शकबिन, मैले अघि पनि भनिसकेँ। यहाँ जति कमाउने सम्भावना रहन्छ त्यति नै डुब्ने जोखिम पनि रहन्छ। यो एकदमै सेन्सिटिभ ठाउँ हो सेयर बजार। सेयर बजारको जोखिमको मूल्याङ्कन गरेर यसबाट हुन सक्ने जोखिमलाई व्यवस्थापन गरी बजारमा लगानी गर्नुपर्दछ, जसले घाटालाई सीमित गर्न र आफ्नो पैसा सही ठाउँमा लगानी गर्न सकिन्छ दर्शकबिन। दर्शकबिन, यो भिडियो हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू जस्तै सेयर बजारमा चासो भएका धेरैभन्दा धेरै व्यक्तिसम्म यो भिडियो पुग्न सकोस् दर्शकबिन। यदि तपाईँहरूले मेरो यो युट्युब च्यानल 4K इन्टरटेनमेन्टलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै पुग्न सकोस् दर्शकबिन। हस्त दर्शकबिन, फेरि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। See you in the next video.